चौतारी विशाल चौतारी।
म 2 नम्बरको शिललाल तामाङ।
अह अह
अनि शिललाल तामाङ म 65 वर्षको उमेरको।
अह
अनि तपाईँलाई मैले यति तपाईँलाई बिन्ती जोडेर मैले तपाईँलाई कुराकानी गर्दैछु।
अह
अनि कुनै कुनै ठाउँमा यसो फेला पऱ्यो भने मलाई सम्झिनुहोस्।
अह
अनि तपाईँलाई म यो भन्नु चाहन्छु। धन्यवाद। मेरो आकाशमा गरी कुदे हनुमान आकाशमा, फेरि फर्की आयो रामचन्द्र हनुमान रामचन्द्रको उपासमा भनेर त्यो गीत गाउँछ होइन।
अँ
त्यो उसो रामायण पनि त्यस्तो गीत गरिन्छ, श्लोक त्यो त्यसो गरी गीत गाउँथ्यो।
अँ श्लोक। अँ
अब एउटा समयको आर्थिक हो भनेदेखि त मैले तपाईँलाई फ्यासमै गरेर मैले त्यो के अरे कला जस्तै गरेर म भनिदिन्थ्यो होइन।
अँ
अझ तपाईँले एउटा रार गरेको, अब एउटा चाहिँ तपाईँले अब हाम्रो बुढबाको अर्को गीत पनि सुनाउनु भनेर।
हजुरको बिहा चाहिँ कति सालमा गर्नुभएको?
म पहिला बिहे गरेँ मैले 2016 साल।
अँ
16 सालबाट मैले चाहिँ कहाँको बिहे गरेको भनेदेखि त म पनौतीको बिहे गरेको थियो।
अँ
अनि त्यहाँबाट त्यो केटी अब अहिले पनि मैदामै छ, उसले छोडिसकेपछि 2035 सालमा मैले कान्छी बिहे गरेको।
अँ छोरा नातिहरू कतिजना छन्?
मेरो छोरा कान्छीपट्टिको 3 भाइ छ, छोरी 4जना छ, अनि जेठीपट्टिको छोरा एउटा छोरी एउटा छ।
भनेपछि जमानामा त धेरैले तपाईँलाई त गीत गाउने मान्छे, गायक मान्छे होइन?
होइन, म पहिलादेखि जमानामा के थियो भनेदेखि म दुम्जादेखि काठमाडौँसम्म म कसैले म डराउने छोरो थिएन। म त्यस्तो गरेर गीत गाउनुको लागि, तामाङ गीतको लागि चाहिँ म त्यस्तो गरी
गीत गाउनको लागि।
त्यतिखेर समयमा गीत गाउने अरू साथीहरूको नाम सम्झिनुहुन्छ?
त्यतिखेर गीत गाउने साथीको के अरे
अँ
केटीको एउटा चमेली तामाङ, एउटा के अरे उसको पनौतीको के अरे कान्छीमाया तामाङ, अनि एउटा माया तामाङ, अनि चाहिँ त्यहाँबाट उसको भरदेवको किशोरी तामाङ, अनि उसको के अरे उस दाप्चाको मोतीमाया तामाङ।
अँ
त्यो हामी जहिले पनि भेट गरेको हुन्थ्यो, हामी जहिले पनि गीत गाउँथ्यौँ।
अँ के लाग्छ त्यतिखेर तपाईँले होइन त्यो गीत गाइरहँदा उनीहरूसँग एउटा सरसङ्गत भइरहँदा होइन?
मेरो यो जीवन, मेरो जीवन यहाँ तेमाला गाउँपालिकामा स्थानमा नहुने स्थिति थियो।
अँ
म जहाँ गीत गायो त्यो केटीको घरमै पुग्नुपर्ने, त्योसँगै जानुपर्ने, अनि कुराकानी गर्नुपर्ने, खानुपर्ने, बस्नुपर्ने। म गीत गाएर हिँड्थ्यो होइन।
अँ
मलाई यो जीवनमा यस्तो हुन्छ, अहिले बुढेसकालमा यस्तो होला, मेरो छोराछोरी पाल्नुपर्छ भन्ने म त्यतिखेर मेरो आधार थिएन।
अँ
म एकलौरो, कसै मान्छे देखेर पनि नडराउने, म आफू जहाँ गए पनि आफू एक्लै सिङ्गल सिङ्गल हिँड्ने, कसैले मैले यो सोधेर पनि होइन, ऊ सोधेर पनि होइन।
अँ अँ
म गीत गाइसकेपछि म एकदम मजासँग पलिटो मारेर गीत गाएपछि वारिवारि तपाईँ र म जस्तो वारिवारि बसेर गीत गाएपछि कसैले मलाई मतलब छैन। मेरो जीवनमा या त पछाडि खुकुरी आओस् या त लौरा आओस्, तर म कसैले पिट्ले भने पनि डर छैन। म तरुसँग गीत गाएपछि म आनन्दले गीत गाएर हिँड्थेँ।
अँ कति धेरै गाउनुभयो गीतहरू?
त्यस गरी हिँड्थेँ। म 12 वर्षदेखि मैले 45 वर्षसम्म गीत गाएँ। त्यति 45 वर्ष उमेरमा मेरो अलिकति स्वर बसेको हुनाले मैले अनि गीत गाउन छोडेको।
के कारणले स्वर बस्यो?
म के भयो भनेदेखि त गीत गाउँदा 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 हिँड्दै हिँड्दै कुनै केटी राम्रो होला, कुनै केटी नराम्रो होला होइन, अनि कुनै केटीले माया गर्यो होला, कुनै केटीले नलाग्यो भने रिस गर्यो होला होइन। त्यहाँदेखि मेरो अलिकति स्वर तानेको जस्तो अनि स्वर कम भएपछि अनि मैले गीत गाउनु छोडेको।
ए अनि अब एउटा पहिला पहिला यो पुराना गीतहरू तपाईँले कुनै गाउन सक्नुहुन्छ अहिले?
अहिले त त्यो सबै बिर्सेको, मैले त्यति वर्ष त छोडिसक्यो। अहिले म 65 वर्ष भइसक्यो, अब 20 वर्ष भइसक्यो मैले गीत गाएकै छोडेको होइन। अब मलाई गीतको कन्ट्याक्ट गर्नुपर्छ भने 2-3 घन्टा म अन्त ठाउँ एक्लै बसेर म सबै कन्ट्याक्ट गर्न सक्छु होइन। अहिले चाहिँ भनेको बेलामा फ्याट फ्याट यो गीत यो गीत भन्नु मैले भन्नु सक्दैन। अब किन भन्नु सक्दैन भन्ने कुरा अब उमेरले पनि दिएन।
अँ
गीत गाएर हिँड्यो भने नाति यत्रो यत्रो भइसक्यो, व्यापारले पनि दिएन होइन।
व्यवहारले पनि दिए।
छोराहरू छ आफूभन्दा बलिमान बलिमानहरू नेता बनेर हिँडेको छ, भोलि फुक्क हाम्रो बाउ त माटो गीत गाएर पो हिँड्यो रहेछ भन्ला भनेर डरले मैले नगाएको यो गीत।
हजुर हजुर।
म त्यसो गरेर म गीत नगाएको। अब म अहिले चाहिँ कुन तरिकाले हिँडिरहेको छ भनेदेखि त यस्तो वर्तमान गऱ्यो भने म डम्बरीसम्म चाहिँ मैले गीत गाइदिन्छु।
डमरू गीत एउटा गाइदिनुहोस् न त, डमरू गीत एउटा गाइदिनुहोस् न।
हजुर होइन, त्यो पनि हुन्छ। म डम्बरीसम्म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई अब डम्बरीको गीतमा चाहिँ के भन्छ भने कस्तो तरिकाले भन्यो भने भन्नुपर्ने भने अब दुई पक्ष हुन्छ त्यसमा पनि होइन, दुई पक्ष कुरो सुन। आमाइले ओ आमाइले, आमाइले ओ आमाइले, लब्देला बिङ्गरी पाना जागो, लब्देला बिङ्गरी पाना जागो, ngala dama nyana si dana jago, ngala dama nyana si dana jago, बाबार स्याङ बाबा स्याङ स्याङ, बाबार स्याङ बाबा स्याङ स्याङ, युलगी झोला स्याङ स्याङ, युलगी झोला स्याङ स्याङ। भन्ने मतलब तपाईँले मैले के भन्न चाहेको भने एउटा आउने बाटो र एउटा जाने बाटो मात्रै तपाईँले मैले गीत गाइदिएको हो यो। अब हामीले भन्नुपर्ने कर्तव्य हो। अब तपाईँले उ गर्नुहोस्।
गाडी आउने बेलामा
हस् त, मुरी मुरी धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
के भन्नुभयो अरे?
मैले एक कक्षा पनि पास नगरेको मान्छे म।
के कारणले पास गर्नु भएन?
के कारण त्यतिखेर खानु पाएन, अब मथि बिग्रियो, अब हिँड्नु पर्यो।
मती आएन पढ्ने,
12 वर्षमा म भोटाङ पुग्यो मान्छे, अब सर्बाङ भोटाङ पुग्यो मान्छे, अब त्यो पढ्ने त कहाँ कता कता।
ए 12 वर्षमा कहाँ पुग्नु भयो अरे?
12 वर्षमा सर्बाङ भोटाङ पुगेको। मैले 1 रुपियाँ 25 पैसाको दिन गन्ती रेट खाएर महिनाको 45 रुपियाँ म जागिर खाएर 6 महिना काम गरेर म आफ्नो देशमा वापिस आएको।
ए
मानको पाती रे, आमानको हात्ती। तपाईँले मलाई कुरो गऱ्यो भने म आमानको हात्ती भएँ नि त। अब कुरो नगरेपछि अब के भन्नु हो, चुप लाएर भन्नु पऱ्यो नि त, हात्ती भयो नि त त्यो त। मानको पाती भनेको तपाईँले किनभने मैले हजुर भन्यो, तपाईँले मानको चाहिँ मानको तपाईँ पाती भयो नि त, म चाहिँ आमानको हात्ती भएँ नि त।
एउटा फुलको थोप
तपाईँले कुरै गर्दैन भने म आमानको हात्ती भयो।
भनेपछि उखान टुक्का पनि तपाईँलाई आउँदो रहेछ त। अरू अरू नि एक दुईवटा बजाइदिनुहोस् न उखान टुक्का, मलाई त मनपर्छ।
अनि त्यति त हो तरिकाले काम हुन्छ होइन।
अँ
अब बाटोमा हिँड्दाखेरि पनि के भन्छ अरे भनेदेखि त एउटा साथी भेट्यो, उसले चाहिँ के भन्छ भने ए कहाँ जाँदै भन्यो भने यतातिर घुम्न आएको भनेपछि त अर्कै कुरो भयो होइन।
अँ अँ
हजुर कता पाल्ने भयो भनेपछि त अर्कै कुरो भयो।
अँ
तिमी कहाँ जाने हो भनेपछि त्यो अर्कै कुरो भाषामा लागि त्यसले होइन।
अँ
त्यसको टाउको कुराहरू पनि छ होइन।
अँ
अनि जुजु बाराजुले भनेको कुरो चाहिँ के भन्थ्यो भनेदेखि त जब त रात गएपछि अख्राल चल्छ अरे, अख्राल पलाउँछ अरे।
अँ अँ अँ
जब कुखुरा बासिसकेपछि पूर्व देशमा उज्यालो हुन्छ अरे।
अँ
त्यसलाई के कन्फ्युज केमा राख्नु पऱ्यो भने यो बिमामा कन्फ्युज राख्नुपर्छ अरे। अब चाहिँ कुखुरा बासिसकेपछि उज्यालो भयो भनेर ठान्नुपर्छ अरे।
अँ
लोग्ने मान्छेको कति समय छ अरे भने कुखुरा बासिदेखि लोग्ने मान्छे कहिले पनि घरभित्र सुत्नु हुँदैन अरे।
अँ
आफ्नो काम कहाँ छ, कहाँ हिँड्नु पर्ने छ, त्यो फुत्त नि घरको काम त आमेको हो नि त, फुत्त निस्केर हिँड्यो।
अँ अँ अँ
अब साहु मामलो हुन्छ, साहु आउँछ, कुनै ठाउँमा त केस लाएर पुलिस आउँछ होइन।
अँ
खाने खाने बेलामा लोग्ने मान्छेले पुलिसले भेट्नु हुँदैन अरे।
अँ
पुलिस आउँदैछ, अब लप्लु गयो, लुत्त जङ्गलतिर पस्यो भने त्यसले भूतपर भेट्छ त आफूलाई होइन।
अँ
तेरो लोग्ने कहाँ गयो भने कहाँ गयो कहाँ गयो, अब बिहानदेखि निस्केर गएको अब छैन यहाँ त,
छैन,
अँ हजुर।
त्यस्तो रे।
अनि अरू?
अर्को के हुन्छ भने 16 वर्ष उमेर भइसक्यो पछि आएन सुत्ती आएन बुद्धि, कि 16 वर्षमा कि जोगाउ मुतुन रे कि जोगाउ थुतुन रे।
अँ अँ
अर्को पिटिए नखाने भइदियो त मुखले फ्ल्याट्ट बोलेपछि अर्कोले पिटिहाल्छ।
अँ
अब मुतुने जोगाउनु पऱ्यो तरुण दिँदाखेरि त्यो पनि अब आफै जोगाउनु पऱ्यो होइन, टाढो हुनु पऱ्यो।
अँ अँ अँ
त्यो 10 हात टाढो भएर ओहो दिदीबहिनीहरू के छ त हल्का भएर भनेर एकदम मक्क गाफ गरेपछि उसले पनि मजाक कुरो गर्छ होइन।
अँ
अब तिनी नजिकै गएर अर्को झुलले अब जिस्काउने हरेक ताल गरेपछि त पिठे खान्छ भनेर अगाडि थाहा छ नि त त्यसलाई।
ढासा ढुस्न गऱ्यो भने
अँ अँ
त्यस्तो। अब जुजुबारे चाहिँ हिजो भनेको कुराहरू चाहिँ के भन्थ्यो भनेदेखि त अहिले 5 रुपियाँ छ भनेदेखि त 2 रुपियाँ मात्रै खाऊ है, भरेले पनि 3 रुपियाँ राख भन्थ्यो होइन। अब त्यो कुन तरिकाले भनेको रहेछ भनेदेखि त ओहो अहिले नै 5 रुपियाँ स्वाट्ट खाइसकेपछि त भरे त के खाने त त्यो होइन। 3 रुपियाँ बचाउनु पऱ्यो, 2 रुपियाँले खानु पऱ्यो, अनि 2 रुपियाँ 3 रुपियाँ बचेपछि भरे पनि खानु पाउनु पऱ्यो होइन।
अँ।
भोलिलाई 1 रुपियाँ बच्यो।
भोलिलाई पनि 1 रुपियाँ बच्यो त्यो।
अँ।
त्यस्तो गरेर बुढीबाहरूले एउटा कला उ गर्नु पनि गर्दो रहेछ होइन।
अँ।
अनि त्यसो भनेपछि त
तुन्नला हो।
त्यसको छोटकारी कुराहरू चाहिँ के भन्दो रहेछ भने अब के भन्छ तामाङ भाषाबाट बाहुनले गाएको श्लोक म गाइदिन्छु।
अँ।
घरलाई बिहा सरन्दिला कुल्डे कुनवाला काइले मोडे बा झगरमाला घ्वाजाउ मेन्दोगला डाकु गाउँदिमला जाब्रीला मोजे। त्यो तपाईँले बुझ्छ, तामाङबाट पनि श्लोक भनिदिन्छु।
अँ। अँ।
शिवकला मगाई खानिला ब्रह्मा खान्तिला पसाल भलबाटीला बजार भोरङ्गोटी भोरङ्गोला सार्ची पकुजला आलु धुर्केल गाने फेर बच्या चोत्केपा जान्दी खाला बिदाजी थाइ थाइरनमा मैले महिला स्या होइन।
अँ। अँ। त्यो भनेको चाहिँ के हो?
त्यो भनेको तामाङ भाषाबाट घुमाएको थियो होइन।
अँ। अँ।
त्यो तोकेर गीत आउँछ, त्यो कला भन्ने कुरो कुन कुन तरिका कलाले जान्छ होइन, त्यस्तो कलाहरू आउँछ होइन।
अँ।
अनि एउटा भाषा चाहिँ के हुन्छ भनेदेखि त अन्त पर्वती भाषामा हामी सबै मिलाउन सक्दैन होइन।
अँ। अँ।
तामाङ भाषाबाट पनि अब आदि हुन्छ, कहिले पर्वती भाषाबाट आदि हुन्छ होइन।
अँ।
त्यसको कला हुन्छ।